आगामी आर्थिक वर्ष 2074-75 का लागि बजेट विनियोजनको आन्तरिक तयारीमा रहेको सरकारलाई अर्थविदहरूले लगानी आकर्षित हुने आर्थिक नीतिसहितको बजेट प्रस्तुत गर्न सुझाव दिएका छन्। आर्थिक वर्षको बजेटको दायरा सीमित हुने भएकाले सम्पूर्ण क्षेत्र समेटिनुपर्ने सुझाव दिएको छ। सरकारले प्रस्तुत गर्ने बजेट यथार्थपरक हुनुपर्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको सुझाव छ।
मेरो विचारमा अब अहिले के भने नयाँ संविधानले धेरै अधिकारहरू अब स्थानीय लेभलमा सरिसकेको छ, प्रदेशको लेभलमा सरिसकेको छ। अब सङ्घीय सरकारको, केन्द्रीय सरकारको जिम्मेवारी फङ्सन्सहरू धेरै कम छन्। त्यही अनुरूपले बजेट पनि निर्माण हुनुपर्छ। अब पहिलेको जस्तो ठुलो बजेट हुँदैन, अब केन्द्रीय बजेट चाहिँ अलि सानो हुन्छ र यसमा जोड चाहिँ नि विगतमा जस्तो चाहिँ नि भए नभएका योजनाहरू, तयारी बिना तयारीका योजनाहरूलाई ठुलो ठुलो बजेटको घोषणा गरेर चाहिँ नि गर्ने त्यो उचित हुँदैन।
मुख्य गरी हाल देखिएका दोहोरो करको समस्याको समाधान, उद्योग तथा उत्पादन क्षेत्र, स्वदेशी तथा विदेशी पुँजी परिचालन र प्रादेशिक असन्तुलनलाई सम्बोधन गर्नुका अतिरिक्त आर्थिक गतिविधि बढाउने वातावरण निर्माण हुनुपर्ने सुझाव सरकारलाई दिएको छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने सरकारले ल्याउने बजेटले सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउनु पर्ने सुझाव दिनुभएको छ।
त्यो सिंहदरबारको अधिकारलाई पुर्याउने सबभन्दा ठुलो आधार के हो भने आर्थिक स्रोत र साधन चाहिन्छ। त्यस कारणले त्यो स्रोत र साधन 7वटै प्रदेश र 753वटा नै स्थानीय तहमा एउटा लजिकल किसिमले समन्यायिक तरिकाले संविधानमा भएका व्यवस्था अनुरूप राजस्व बाँडफाँडको हिसाबले र अनुदानको हिसाबले बजेट पठाउने गरी यो केन्द्रीय बजेट निर्माण गर्नुपर्छ।
आगामी बजेटमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेका राष्ट्रिय गौरवका आयोजनामा सरकार केन्द्रित हुनुपर्ने अर्थविदहरूको भनाइ छ। सरकारले नयाँ र वितरणमुखी बजेट ल्याउन नहुने अर्थविदहरूले सुझाव दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।